हेलो गाइज, आज चाहिँ यो डेकोरेसनहरू देखेर तपाईँहरूले के सोच्नुभयो होला होइन? आज चाहिँ यहाँ मेरो घरमा के छ भने स्पेसल छ, स्पेसल डे हो आज। तर कसको लागि के हो थाहा छैन। यो हेरेर चाहिँ अनुमान गरिसक्यो होला होइन? अनि त्यसपछि यो चाहिँ के को लागि भने यो आज चाहिँ दही चिउरा प्रोग्रामको लागि मैले चाहिँ यति गरिसक्यो। दही चिउरा प्रोग्राम चाहिँ मेरो साथीको है। अब साथीलाई सरप्राइज हो, थाहा छैन साथीलाई,
तेरो भनेर त थाहा नै छैन, पेटै देखेको छैन अनि।
मेरो साथीलाई चाहिँ सरप्राइज हो है। अनि म चाहिँ यो चाहिँ मैले बिहान कति 6 बजे उठेर 7 बजे उठेर पकाएको। यो सेल चाहिँ मैले 12 बजे, रातिको 12 बजे नै पकाएको हो। यो डेकोरेसन चाहिँ मैले हिजो बेलुकै गरेको हो कि यो। अनि यो चाहिँ अर्को साथीहरू थियो मेरो, त्यो साथीहरू आएर यो बेलुनहरू यो सबै मैले बेलुकै गरेको। यो पकाउने ओर्ने चाहिँ मैले आज बिहान गरेको। म एक्लैले है, फेरि सुडुले होइन। मलाई पकाउन त के केही पनि हेल्प, एउटा केक चाहिँ ल्याउन हेल्प गर्यो।
अनि हिजो रातभरि काम चाहिँ तँ गइस्?
यहाँ केक आउँछ, कामबाट आएको। म चाहिँ यस्तो झिङरिङ्ग छ है, फेरि अहिले रेडी भएपछि तल नदेखाउ ल, त नदेखाउ न, रेडी भएपछि म पुरै देखाउँछु।
देखा न लु। तल माथि बराबर त त्यस्तै हो।
अनि योहरू मेरो यो लेग पिस, यो मेरो अचार, अनि मेरो जेरी भइहाल्यो, अनि सेल भइहाल्यो। अनि त्यसपछि उता छ मासुहरू उता छ, होस् त्यही देखाउनु हो र देखाउनु पर्दैन।
पर्दैन अहिले।
अनि यति हो, अब मैले बनाउन सकेको गर्न सकेको यति हो। I hope मेरो साथी चाहिँ खुसी हुन्छ होला।
तर
यहाँ चाहिँ दही चिउरा टाँस्न बाँकी छ।
म चाहिँ फेरि पनि अब बाउ बच्चा पाउन मन लाग्यो देखेर चाहिँ। मैले खाएन होइन तैँले, हँ?
कसो तिमीले हो र, तिमीले पाउने हो र? अनि त्यो यो यस्तो गरेर तिमीलाई केही हुने हो र, मलाई पो खुवाउने हो र म यदि भयो भने।
तेरोमा त कम मेहनतले बच्चा हुन्छ।
अनि
जहिले उनीहरू खानु उनीहरू लाउनु सत्तै।
जेरी हेर्न है, जेरी कस्तो यहाँ जुसी यस्तो
तँलाई चाहिँ यो देखेर प्रेग्नेन्ट हुन मन लाग्यो लागेन फेरि?
लाग्यो मलाई।
लाग्छ नि त बहिनीलाई, तँलाई त लाग्दैन, अल्छी हुँदा मात्र लाग्छ तँलाई त।
त्यही भएर ल यस्तो छ ल मेरो यति हो। अब यहाँ चाहिँ मेरो केक आउँछ। यो चाहिँ दही चिउरा भइहाल्यो। अनि यो चाहिँ हाम्रो ऊ हो कि राम्रो देखाउनलाई, यो चाहिँ अहिले बत्ती बाल्नलाई यो भयो। अनि यो भयो, यो चाहिँ के हो, यो ओरेन्ज, यो डेकोरेसन। यहाँ चाहिँ खासमा यो बेबी सावर भनेर लेखेको छ, तर यहाँ कहाँ टाँस्ने राम्रो देखिन जस्तो लाग्यो। अनि एउटा सानो लोगो भएको चाहिँ मैले दाइलाई थाहा नभइकन कसैले थाहा नभए ल्याउनु है भनेको छ, ल्याउँछु भनेको छ। त्यहाँ बिचमा टाँस्छु त्यो चाहिँ। यो चाहिँ नगरौँ होला, यो ठुलो छ नि त बेबी सावर, अब पुरै ढाक्छ, त्यही भएर यो चाहिँ मैले क्यान्सल गर्यो। यो पछिलाई मिल्छ ल,
ल अब रियाक्सन।
अब उनीहरू आएपछि थाहा हुन्छ होला।
ल
ल है, हाम्रो चाहिँ मिलाउँदैछौँ यहाँ, तर उनीहरूलाई थाहा छैन। मैले यो हालिसक्यो। ल तिमी नै जाऊ अगाडि, जाऊ।
आमामा आमा के हो त यहाँ त दुलैलाई जस्तो नि के
बिचबाट आऊ न।
Oh my god, oh my god.
गरेको? ए मलाई त यिनीहरूले त किन गरेर यस्तो पो रहेछ त।
यो चाहिँ यहाँको
वा जा दिदी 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 त्यहाँ दिदी।
ल thank you so much. Cake पनि कति क्युट हो, केक पनि रहेछ। के के रहेछ हेर त, माग्नुमा किन आइछ बोलाएको?
धन्न तिमी धन्नै तिमी जस्तै कालो चाहिँ ल्याएन छु नि राधे।
कस्तो लाग्यो डेकोरेसन?
Decoration चाहिँ बवाल छ त।
डेकोरेसन त खतरा।
डेकोरेसन राम्रो छ?
मेरो पो डेकोरेसन हो त।
कसको?
होइन
सबै मेरो, कसैको हात छैन।
तिमी त सुतिन होला है आज रातभरि त।
यो चाहिँ मैले हिजो बेलुकै गरेको हो।
तर म चाहिँ अचम्म लाग्छ, म बिहान त सेल सबै बनाएर सकेँ त, यो कति बजी सुत्यो थाहा छैन। बिहान पनि गर्दै थियो एक्लै।
एक्लै हो म त। अनि
तल भन्दा नि मलाई यहाँ माथि खतरा लाग्यो।
म त दही चिउरा खान चाहिँ भनेको उता पुग्छन् भनेर हो क्या, यहाँ टेबल छ भनेर थाहा थिएन मलाई।
वा दुईजना म
अनि उता पखिन्छ भनेर होला भनेर
दुईजना त बर्बाद भएन त।
आमामा, ल thank you so much.
अब देखिहाल्यौँ, अब यता आऊ एकचोटि। ड्रेस लाउनु पर्यो,
के अनि लगाइको मैले यति
हे
ड्रेस लाउने।
राम्रो लगाइको मैले अरूलाई तिमीले दिएको गिफ्टलाई।
यो अर्को अहिले
लौ लास्टमा त हामी मात्र राखेर गयो तिनीहरू त।
कसले खाने हो यो?
ल है हाम्रो चाहिँ यता चाहिँ फोटो सेक्सन के भन्छ हौ त्यो चल्दैछ। यहाँ डाइरेक्टर म्याम हुनुहुन्छ। यो मान्छे चाहिँ एकदम जाँगर लागेछ होइन।
अलिक भएन।
अनि पहिला पहिला त अल्छी भयो कि मलाई पनि प्रेग्नेन्ट हुन मन लाग्यो भन्थ्यो क्या आन्टी, यसले काम गर्न अल्छी भएर हो।
आज त मामा जागर चलेर म बिहान आउँदा बेहोस भएको हेर्नुहोस् आन्टी। तर यो चाहिँ बच्चा हुनेवाला बच्चाको आमा होइन, यता हजुरआमा। लु को चाहिँ राम्री हो फेरि कृष्ण? आमामामामा नानी हो हजुरआमा राम्री कि यता राम्रो फोटो सेसन। हामी चाहिँ यहाँ दर्शकबिनहरू भएर बसिरहेको छौँ केक खानलाई, तर यिनीहरूको पेटको फोटो खिच्दा खिच्दै केक त बिलाइ गयो त अन्त टल्लै। छिटो के रे नि छोरी, अहिले यति नै रे। अब हुनेवाला बाउ पनि जानु न, के हुनेवाला त भन्नु, सेकेन्डवाला बाउ होइन त का आन्टी? आन्टी हामी पनि सेकेन्ड बाउ, सेकेन्डवाला भनेर फेरि त सिबोक्ने उल्टो उल्टो बुझ्दैन। अन्त म ल
अलि माथि
ल ल आन्टी, अब त कति दिन, अब त 8 दिन एक हप्तामा आउँछ नाति।
8 दिन।
अनि कस्तो फिलिङ हुँदैछ?
राम्रो हुँदैछ।
तपाईँ झन् राम्रो हुनुभएको नाति आउँछ भनेर होला। तपाईँ राम्रो भएर के गर्नु आन्टी र काकालाई गाह्रो हुन्छ होइन काका? आन्टीलाई फेरि जाप, तपाईँले पो जाप्ने सुड्डी खोजिदिन्छु। यो आन्टी अब नाति पाएपछि अहिले यति राम्री भएको छ। हाँस्ने है हाँस्ने त्यहाँ। हाम्रो भैँसीले मलाई टाउकोले छेकेको छ, यत्रो मान्छे ज्यान छ यार। ओहो कसम, अझ शिवले त कति राम्रो देखेको।
म सधैँ राम्रो होइन र?
फेरि फुर्क्यो फेरि अर्को, फेरि म फेरि अर्को पनि पाउँछु भन्छ, नफुर्क्यो हो हुँदैन आन्टी। आमा अनि पुग्छ रे राशि बग्ने फुर्किने होइन।
दुईटा त बनाउनै पर्छ है।
पर्दैन आन्टी, एउटा भए काफी।
दुईटा चाहिन्छ।
तपाईँसँग बच्चा दुई तिनवटा भएर के गर्नु हो आन्टी, लाटामा एक्लै हो भन्नु भने।
त्यो त हो तै पनि दुईटा त चाहिन्छ।
अहिले त बिचरा तपाईँको उता मेरो नि एक्लै बाबा मात्रै, तपाईँको पनि बिचरा काका र तपाईँ मात्रै। अनि होइन अङ्कल, चार पाँचजना पाएर के गर्नु, लाटामा एउटै बुढामा बुढी मात्रै हुँदो रहेछ। नो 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 हो, दुईवटा चाहिँ उयो राम्रो।
त्यो त हो फेरि त्यही पनि दुईटा।
चारवटामा पनि तिनवटा प्यारो, एउटा बढ्ता हुन्न।
यता बुनु
अङ्कल आउँछु, अङ्कलले कुरा सही गर्नुभयो। आयो
केकले चाहिँ
ल है, यिनीहरूको फोटो सेसन गर्दा गर्दा केकमा किरै परेर म त पेटै दुख्छ होला।
यो चाहिँ यो राखेर राम्रो हुन्छ कि।
यस्तो मान्छेहरूले छिटो छिटो गर्नु न होइन आन्टी?
त्यस्तो बोक्नु
हो फेरि।
भयो।
यो दुईजनै को ल ओइ सुटी, ओ त्यस्तो गर्दा फेरि कुन चाहिँको बेबी सर हो भन्छ हौ फेरि।
भयो।
तिम्रो त पेट त सर्लक्कै छ त उत्तरै।
उता हेर
आम्बो अलिक मुस्कान देऊ न, मुस्कान हाँसेर फेरि रुँदै जन्मिन्छ फेरि छोरा पनि। सकिर कस्तो रोएको थियो, हाँस हाँस।
हाँस उठ्यो मलाई।
अब तपाईँ चुप्प गर अब।
कस्तो भयो, कस्तो देख्यो?
हेर्नु त एकचोटि।
यो बादलहरू अघिसम्म खेल। ल हाम्रो आन्टीले के पो गर्ने भन्नुहुन्छ, के गर्नु हो, नातिलाई त तेल लाउनु नि घोस्याक घोस्याक छैन आन्टी त त्यत्तिकै हजुरआमा हुनुभएछ नि। आन्टी हाँस्नु हाँस्नु, फेरि अर्को नि पाउनु लाउनु पर्छ हेरेर सिबाउनुलाई। हाँस्नु आन्टी, ओहो मुस्कान। लु नातिलाई कि तेल लाउनु कि चुप्प गर्नु आन्टी।
यसरी समाउनु तपाईँ पनि।
ओहो हाम्रो आन्टी त खुसीले नाक त सर झन् झन् ठुलो हुनुभयो आन्टीको त। लौ
तिमी धेरै निहुर्यो
आन्टीको ओइ आन्टी राम्री कि सिबौडी नराम्री हो फेरि?
बरु अहिले चाहिँ।
ओइ सिबौडी कति काली आएको तिमी। आम्बो हेर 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 हेर, ओ my God, aunty अहिले त यति राम्रो छ, उमेरमा कति राम्रो हुनुहुन्थ्यो होला। भयो क्या अब? ल अब त अब यहाँ सुन है शिवगुण साहब, अब एक हप्ता पनि छैन, फेरि दुईजना झगडा सुरु भयो।
भन्नु न हजुर, सिकाइदिनु त। हजुर हजुर।
ओ दिदी गयो।
अब एक हप्ता मात्र बाँकी छ होइन, नयाँ मान्छे आउँदैछ,
हजुर हजुर।
कस्तो एक्साइटेड भएको छ कि फेरि पाउनुपर्छ अब 2 वर्षपछि भन्ने चाहिँ नो हुँदैन है अहिले।
एकदम। मलाई चाहिँ आजै पाउनुपर्छ जस्तो लागिरहेको।
अब
छिटो जन्मे पार हामीलाई ढुक्क हुन्थ्यो। यति दही चिउरा खाएपछि, यति रमाइलो गरेपछि आज रातभर नाच्ने।
अनि अझै फ्याट्ट पाउने त्यहाँ नराइकन जन्माउने है त्यहाँ साइकल जस्तै आउँछ।
आज रातभर नाच्ने अनि खाइहाल्ने।
अनि आन्टी अब त अब डेट अनुसार त एक हप्ता बाँकी छ न, यो दिन जस्तो आयो भने 2 हप्ता नि कुरा आउँछ हेर्नु तपाईँको होइन नानी?
11 दिन कुरायो नि
देनजीले त 11 दिन धेरै कुरा आए हामीलाई हेर्नुहोस्।
ल।
ल तपाईँ अब नाति आउँदैछ, कस्तो हुँदैछ आन्टी?
रमाइलो हुँदैछ, छिटो जन्मिदिए पार ढुक्क हुन्थ्यो भन्नु छ।
अर्को पाउन लाउने नलाउने?
अब त दुइटा वर्ष पुग्यो।
अर्को नि एउटा अरू तिनवटा हुनु परेन।
होइन, तपाईँले यो दुइटा बनाउनु।
मलाई झन् यो त झन् आन्टी अल्छी भयो कि खालि बच्चा भन्छ।
होइन, पाएपछि जाँदिलो हुन्छ नि। ल
मावै डरायो।
मान्छेको कुरा कहाँ होइन क्या आन्टी?
आमा बच्चाहरू त्यहाँभित्र थुनेर डरायो। कसले थुनेको तपाईँले?
आ भाइ
आफै?
आफै गएको हामी छिटो जानु।
उतापट्टि जाऊ।
अब उता हेर्छ, यता नहेरेर।
मलाई फोकस नि होइन तल हेर्नु।
तपाईँलाई यसले छेकी कि सर, यो यसले भयो।
भयो त्यो ठिक भयो। ल ल
ए हुन्छ ल, त्यसो भए उसको त अनुहार मात्र आयो भने
हेर्नु त एकचोटि हेर्नु।
एउटा हेर है, राम्रो।
खै तर उसको त अनुहार मात्र आउनु, अरू चाहिँ के त आउनु पर्ने त। वा म राम्रो आएछ नि
छेकिया कि यो के यसले
म अलि उयो गरेँ, ठिक
है है। आउन अब हामी सबै
के एकैछिन
भिडियो पो हो।
भिडियो हो क्या।
राम्रो आएन।
हटाउनु हुन्छ कि
एउटा भयो।
अघि भर्खर फ्या फ्या रोको, अहिले फेरि हाँसेछ।
यो चाहिँ यस्तो छोड्ने हो, यो चाहिँ यस्तो छोड्ने हो।
छोडिदिनु।
ल है अब चाहिँ बल्ल बल्ल केक खान पाइयो। म चाहिँ हेप्पी छु। अन्त लुना हो, अरू कसैले फेरि बच्चा पाएर हेप्पी
त्यत्रो होइन भनेको कि मैले ल्याउनु, मैले आफै थोरै हाल्छु ल। यति पनि
खुवाइदियो न।
नातिलाई चिसो हुन्छ है आन्टी फेरि। यो सिमन जति पनि खान्छ फेरि यो सिमौनीले हामीलाई पनि राख बाँकी अलिकति भयो नि।
यता हेर्नु न आन्टी।
हस्
बाई।
ताली बजाउनु पनि कोही छैन गाइस हाम्रो। के खाने
ताली
ए अब बुवाले खुवाउनु, बुवा खुवाउनु त ल।
ताली बजाउने मान्छे कहाँ गयो जनताहरू? ल अङ्कल पनि जानु। यतिखेर आएछ मान्छे यहाँ अघि
चमेलीले हान्यो।
म त फोटो हो।
नै ताली बजाउन
ताली बजाउने मान्छे पुगेन क्या।
मैले हानिदिन्छु है।
मान्छे पुगेन नि है। हाम्रो आन्टीले ताली बजाउनुहुन्छ। ल ताली, ए बिचरा मेरो आन्टी मात्रै ताली बजाउनु। ताली बेबी ताली साँच्ची सकिन ताली ताली बजा ताली बजा सकिन।
अब ल म खुवाउनु, तपाईँ त बुवा हो, खुवाउनु पनि पऱ्यो।
अब हाम्रो भैँसीले खुवाउँदैछ। केही न केही आशीर्वाद त देऊ न।
अब चाहिँ अब राम्रो होस्, छिटो जन्मोस्, अब हेल्दी होस् जन्मेपछि पनि आमा
हात त उठाएपछि त दाहिने हात यतैबाट पनि हुन्थ्यो होला।
आफूले त भैँसी फेरि अर्को 2 वर्ष फेरि जन्म नभन फेरि।
छोरा। अब त स्टप गर। भयो दुईटा भएपछि त दुई सन्तान ईश्वरको वरदान भइसक्यो।
ताली फेरि ताली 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 बेबी खाइ सकिन।
त्यही भएर अब चाहिँ
जमाना कहाँबाट जमाना कहाँबाट कहाँ
लाला भन न।
भइसक्यो भन्दा नि हुन्छ।
ईश्वरको वरदान तँलाई।
अब राम्रो गरी तिमी छिटो बाहिर आउला,
आजै सकेसम्म
सकेसम्म यो सक्ने बित्तिकै बेथा लाओस्
यो मेकअप पनि नसिद्धियोस्।
धेरै। यही मेकअपमा हस्पिटल जान पाइयोस्।
आमाले
अनि अब हतार भयो नि त अब, अनि छिटो आउँदा राम्रो।
डक्टरहरूले
तिमी छिटो गरी आउनुहोस्।
आज यो
मेरो कुरो सुनेको छ कि छैन?
लात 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 भङ्गायो।
मेकअपमा पाउन पाएँ। डक्टरले पनि यति राम्री आमाको कस्तो छोरो जन्म।
तेरो कालो जानु भने बर्बाद हुन्छ फेरि, बर्बाद हुन्छ है त्यस्तो न।
छिटो छिटो गरी आउनु ल बेबी।
आमा अलि अल्छी मेकअप गरेर
बाउ छँदैछ नि यहाँ, बाउ छँदैछ बाउ एकदम।
अब यति नै हो।
तर यसपालि ओइ सुक्खा
बल गर्नु धेरै।
बल त गरी हो, आउँदै आउँदै।
अब बेबीले के भित्रबाट तिमी पनि बल गर है।
मरे म।
आमा सँगसँगै बल त बच्चाले पनि गर्नुपर्छ नि त।
सबै गर्नुपर्छ कि
अन्त भैँसीले नि गर्नु त गरेर छोराले नगरेपछि त
त्यस्तो बेला त उनले बल गरेको त हामीलाई पनि त्यत्तिकै गर्ने।
के बोलेको थियो
आन्टीले बच्चा पाउने बेला त्यस्तै भयो नि।
ल।
बच्चाले पनि बल गर्नुपर्छ कि।
ल यति नै हो।
तिमीहरूको योगदानै होइन भन्ने हुन्थ्यो कि
छिटो छिटो।
सबैले सबै गरिकन
केक मैले ल्याएको है भाइ धोइ, फेरि म केक फिर्ता लान्छु नि, यो सबसे महँगो यही हो।
थाहा नि लानु न
लान्छु नि केक, अहिले फोटो म फिर्ता कम त महँगो, यो त 200मै आउँछ, यो त आउँदैन त, 4000 भन्दा घटीमा आउँदैन, बुझ्यो?
ट्याक्स अझै जोड्न पर्यो।
अन्त थाहा छ के छैन भनेको लु खाऊ
जति थाहा भए पनि मैले पैसा दिँदैन।
लोभी त्यस्तो कुरा नै मनकारी भएर कुरा गरे, छोरो पनि मनकारी हुनुपर्छ फेरि।
टिका लगाइदिनु नि पैसा दिनु है मलाई।
आमा नो नो यो भएन, म दही दिन्छु नि धेरै ल। छोरो चाहिँ मनकारी भएर जन्मिनुपर्छ, तिमी भन्दा नि मनकारी अझ सिबोक्ने छ।
मलाई पनि पैसा देऊ भन्नु नि छोराले।
म त मागिजान्छु नि है।
ल धेरै धेरै धन्यवाद।
अब कृष्णले कहिले दिँदैन पैसा, छोरै त्यही त नि दिँदैन।
अझै आशीर्वाद दिनु न।
बाउ चुइयाँ बरु इँटाहरू के निचोर्दा पानी छुरुरु आउँछ हो।
चुइया हो।
आउँदैन। त्यही भएर छोरा चाहिँ राम्रै जन्मिनुपर्छ है शिवम त। तिमी र मसँग मिल्ने हुनुपर्छ, दुईजनाले हेप्नु परेन दुईजनालाई।
यस्तो के तामाङले दही चिउरा खुवाएपछि छुचो हुन छोड्ने हुन पनि सक्छ नि।
रक्सी पनि खाने आयो भने त साथी पो हुन्छ त मलाई। आमा यहाँ साथी नभएर रक्सी खान म एक्लै भएर छु नि त। अनि छोरा
छोरी जमाइज्यूले हामीलाई बाआमालाई नेपालबाट जापानमा झिकाएर आज छोरी जमाइको साथीहरू कहाँ आएर दही चिउरामा उपस्थित हुन पाएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
आमै नि कस्तो राम्रो गरी बोल्नुभयो बाबाले त। तपाईँलाई कस्तो लाग्यो? खुसी लाग्यो कि लागेन?
मलाई धेरै खुसी लाग्यो
आफ्नो छोरी ज्वाइँको उसमा होइन, उसमा खुसी त लागिरहने।
र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यसमा उपस्थित हुन पाएकोमा, यो हाम्रो भाग्य हो।
Thank you. गुड
हो नि।
हो नि, नरुने आन्टी तपाईँ
अब नाति राम्रोसँग एकदम हेल्दी जन्मोस्, अब विस गर्नु न आशीर्वाद
खुसीको दिन क्या रुने नै होइन
अब बेबी राम्रोसँग जन्मु,
नातिलाई।
नाति।
अब सुस्वास्थ्य रहन्, यही दीर्घायुको शुभकामना।
सन्तानले डाँडा काँडा काटोस्।
दुईटाले दुईटा सन्तानले।
तिम्रो त भार छैन, तिम्रो त भार लाउँदैन।
त्यही त, अनि त्यही त हो नि, दुइटाले दुइटैले त्यही डाँडा काँडा ढाकिहाल्छ नि होइन?
म त यो सिपाउनु त भारै
त्यही हो।
सधैँ हामी बाँचुन्जेल सधैँ छोरी जमाइको मेलमिलापले बच्चाहरू हुर्किएको देख्न पाइयोस्, यही
लाउँदैन।
सही हो।
मेरो शुभकामना।
ल
राम्रो होस्।
राम्रो होस्।
ल ल, धन्यवाद बाबालाई, यति राम्रो आशीर्वाद दिनुभयो।
अनि आन्टी त्यो सिपाउनु सम्झाउनु है, अल्छी छ अलिकति।
नमस्कार, मेरो साथी अनिसा तामाङ अनि अशोक तामाङलाई धेरै धेरै धन्यवाद। 2-3 दिनदेखि बच्चा हुँदाहुँदै पनि यति राम्रो डेकोरेसन गरेर बिहेमा जस्तो
आमा
सेलरोटी पकाएर जेरी बनाएर यति राम्रो गरिदिनु भएकोमा, धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद।
thank you so much,
र यस्तै माया यस्तै सम्बन्ध जुनी जुनी पाइराखौँ र दिन पनि पाऊँ।
धन्यवाद।
भएकोमा पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी पनि धन्यवाद भन्न चाहन्छु है।
हामी राम्रो मन नराम्रो सँगै हुन्छौँ हामी प्राय,
राम्रो नराम्रो अब जेसुकै भए पनि अब सधैँ कुरा सेयर गर्न पाओस्, अब सम्बन्ध यस्तै रहिरहोस्, यही हो
राम्रोदेखि नराम्रोसम्म सँगै हुन्छौँ हामी।
भगवान्ले पुरा
भगवान्लाई।
गल्ती भएमा फ्याट्ट भन्ने, पछाडि कुरा नकाट्ने होइन, अनि सुधार्न सकिन्छ।
गरोस् हाम्रो चाहना। हजुर, ओके
त्यस्तो भयो भने मात्र सम्बन्ध जोगिन्छ, नत्र भने हाम्रोसँग उहिले सिद्धिन्थ्यो। कति भयो हामी चिन्जान भएको भयो नि छोरी 4 वर्ष अनि 5 वर्ष
ओके। 5-6 वर्ष।
5-6 वर्ष भयो, धेरै भयो।
अनि हामी कति कति टिकेछ। तिमीले मन नपरेर फ्याट्ट भन्छ, मलाई मन नपरेर फ्याट्ट भनेपछि त हाम्रो म कसैलाई पनि भन्न सक्ने,
फ्याट्ट फ्याट्ट हुनु पर्यो।
जे पनि त्यही भएर यहाँ छोरो पनि फ्ल्याट्टै जन्माउ तिमी।
फ्याट्ट बोल्ने भएर आउनु, घुसघुसी नआउनु।
फ्याट्टै फ्याट्टै बोल्ने, घुसघुसे नहोस्, फ्याट्टै आउनु है, फ्याट्टै आउनु।
अरूलाई अरूसँग बोल्न नसक्ने कुरा तिमीसँग बोल्न सक्छु नि त म। फेरि उसले पनि मलाई भन्छ नि आन्टीलाई, आमा शिवोकले भन्छ, शिवोक भन्छ हौ त्यसले मलाई।
ल
शिवोक भनेको शब्द फेरि नराम्रो हो, कसैलाई थाहा छैन मात्र यो है, धन्न चारैलाई थाहा छैन, न त्यसको शब्द त नलेख्छ हामीलाई त।
ल, तपाईँलाई कस्तो लाग्यो दाइ? तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँले सोच्नु भएको थियो कि थिएन मैले भन्दाखेरि?
सेकेन्ड बाउ सेकेन्ड ला यहाँको छैन त,
होइन, मैले केही न केही त हुन्छ भन्ने सोचिरहेको थिएँ, तर यतिसम्म हुन्छ भन्ने चाहिँ सोचेको थिएन। एकदमै सरप्राइजै भएँ होइन।
यहाँको त छैन त।
अस्ति मैले बनाएको चाहिँ सायद जापानमा यत्तिको चाहिँ कसैले बनाएको थिएन जस्तो चाहिँ लागिरहेको थियो होइन, त्योभन्दा बवाल यहाँ आएर देखेँ।
हो, ल
त्यो भएर चाहिँ एकदम धन्यवाद हाम्रो लागि यति धेरै मेहनत, यो माया
ल, खुसी हुनुभयो, ह्याप्पी
तिम्रो लागि होइन, छोराको लागि।
सायद अब यति धेरै माया सायद कसैबाट पनि पाइएको छैन आफ्नो साथीहरू, साथी सर्कल मध्येबाट।
हुनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.
यो साथ, यो माया सधैँभरि पाइराखो, दिइराख्न पनि पाइराखो, लिइराख्न पनि पाइराखो।
झन् झन् छोरा जानु झन् झन् धेरै होस्।
दिन नि पाओस्, लिन नि पाओस् है, त्यही।
अनि आन्टीलाई पनि सोध न, आन्टीलाई सोध।
अनि तिमीलाई कस्तो, मतलब तिमीले केही न केही चाहिँ सोचेको होला,
मैले यहाँको त हराएँ
अघिसम्म थियो होइन?
तर कस्तिको चाहिँ सोचेको थियो?
होइन, तिमीले बोलाएपछि त दही चिउरा त मैले सोचेको थिएँ होइन, दही चिउरा खुवाउने भन्ने त छ नि त। अनि तिमी पनि अब अझै भन्यो भने नेपालमा नेवारी बस्तीहरू, नेवारीहरूले सुरु गरेको हो नि त। अनि तिमी पनि त्यही बस्तीमा बस्तीमा बसेको भएर चाहिँ दही चिउरा चाहिँ पक्कै खुवाउँछिन्, अरू अरू पनि खुवाउँछिन् होला भन्ने त पर्थ्यो, तर
मैले त नेवारको मात्र देखाएको थियो।
हजुर
यस्तो होला भन्ने त सोचेको थिएन। यो गर्न त बच्चा तिम्रो चाहेर पनि असम्भवै थियो नि त।
ल जाउँ न
तर तिमी राति बच्चा सुताएर 2-3 दिन लाएर यति गऱ्यौ नि त, त्यो भएर चाहिँ अलि
सुत
2-3 दिन चाहिँ होइन, हिजो बेलुकादेखि हो मेरो यो सबै।
होइन किन्न गर्न
सुत्न त सुतेनौ नि त।
किनेको त एक महिना अगाडि नै हो
अब अनलाइन
किन्न चाहिँ मैले तिमीले किनेको भन्दा अगाडि नै किनिसकेको, त्यही भएर तिमीलाई पनि त्यतिखेर सजेसन दिएको कि ब्ल्याक फ्राइडेमा सस्तो आछ किन भनेर उसलाई पनि मैले भनेको।
भने 12 महिनामै किनेको, 12 11।
12 महिनामै किनेको मैले, 1 महिना अगाडि यो सामानहरू चाहिँ।
तर म चाहिँ एकदम अचम्मै परेँ।
ल अङ्कल र आन्टीलाई पनि सोध्नु न केही शब्द।
ल अङ्कल र आन्टी कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरूले नि अब दही चिउरा त सोच्नै भयो होला है, दही चिउरा।
हामीलाई पनि रमाइलो लाग्यो, यस्तो मिहिनेत गरेर यस्तो राम्रो बनाएर दही चिउरा खुवाउने, केक काट्ने यस्तो व्यवस्था मिलाउनु भएको रहेछ।
यसो भन्नु न आन्टी, त्यत्तिकै मैले बिहे गर्छु त यस्तो मान्छेसँग।
आइछा सिर्जनाले आइछा भन्यो बुवालाई।
मलाई त यस्तो लागेको थियो बुवा आमा आउनुभएको छ एक छाक खुवाऊँ भन्ने मात्रै हो कि भन्ने मलाई लागेको थियो। तर यति स्वागत
ए
त्यही त।
गर्नुहुन्छ, यो दही चिउराको लागि यति दुःख गरेर यस्तो बनाउनुहुन्छ भन्ने मैले
म त ज्याकेट लगाएर यहाँ जाडो भएर।
जानुभयो यो रुम जाँदैछ।
सोचेको थिइनँ। यहाँ आएर अहिले देख्दाखेरि हजुरहरू दुई पक्षमा जो धेरै माया रहेछ भन्ने
हामी फेरि म जापान आएर 1 वर्षपछि भेटेको, अहिलेसम्मै छ।
लाग्यो।
जे होस् हाम्रो चलिरहेछ सम्बन्ध, कति जोड्यो कति तोड्यो, तर अहिलेसम्म यो चाहिँ यहाँ चाहिँ अहिलेसम्म चलिरहेछ, सधैँ चल्न पाओस्
हाम्रो सम्बन्ध देखेर चाहिँ
चलोस्
त्यही हो।
हामीलाई पनि यिनीहरू छ भन्ने ढुक्क हुन्छ क्या आन्टी।
सम्बन्ध राम्रो रहेछ।
केही भयो भने यिनीहरूले गर्छ नि, यिनीहरू कृष्णलाई फोन गर्नुपर्छ नि भन्ने हाम्रो दिमागमा आउँछ।
त्यही हो, हो, हो त नि, त्यही त।
अब नाइ नै भन्दैन नि त, हामीलाई ढुक्क हुन्छ। अनि अरूलाई अनि साथी त कति बनाउँछ नि त, तै पनि त्यस्तो चाहिँ छैन।
ल ल अब यो चाहिँ कहिले खुवाउने?
अब खुवाउनु अब
खाने होला नि।
लु।
डेजर्ट लास्टमा।
ल ल।